है माडीफाट जाने बाटो यही हो। माडीफाट सिधै पर्छ। ए हुन्छ हस्। ए कहाँ हो यार, फाट भनेपछि तलै होला यता। यो बाटो होइन भने फेरि घुमेर आउनुपर्छ यार। छ्या दाइ, यो बाटो कहाँ जान्छ र? माडीफाट यही हो। ओ वाउ नजारा। अहिले चाहिँ म यतातिर आइसकेको छु। You can watch here. खोला नाला हरियाली। सो म चाहिँ यहाँ अहिले पानी भर्न आँटेको है। पानी कतिको आयो, ओ my God, चिसो पानी आएर यार। पानी भर्न मेरो पानी सकियो के। म चाहिँ चिडिया खोलामा पानी भरेर आएको थिएँ होइन, त्यहाँदेखि आएको चाहिँ बल्ल यो ठाउँमा आएर सकेको छ पानी। आहा, यो चाहिँ पहाडको पानी चाहिँ नन स्टप आउँदो रहेछ यहाँ। सो अल राइट, चाहिँ नि लाग्यो त के हो, ढक्कन लाग्यो नि त। अब यहाँदेखि उकालो उकालो छ यार। खै थकै लागिसक्यो मलाई। अल राइट गाइज, अब चाहिँ नि हिँड्नुपर्छ हामी यहाँदेखि सर सिरिरी बतासै चल्यो लै लै पाल्पाको डेउडीमा। साला कति तेज पानी हो। छि। अल राइट, यहाँ त जाम रहेछ क्या हो, त्यस्तै लाग्यो मलाई चाहिँ। नि के को जाम हो यस्तो? ए सिङ्गल बाटो रहेछ, म चाहिँ जान सक्छु होला, म चाहिँ जान सक्छु होला यहाँदेखि। कट जस्तो लाग्छ के अरे, कटे त हुन्थ्यो। फेरि जाम यहाँ पनि। म त सनराइज, कहाँको सनराइज हो यो? पाल्पाको सनराइज। बल्ल सानो जाम खुल्यो। बाटो नि यस्तो रहेछ यार। म त नलाम भन्दै थिएँ। फेरि यो साइकलको यो फोन डन्डी ख्यात्लाङ ख्यात्लाङ बजेछ। यसले डिस्टर्ब हानिरहेको क्या मलाई। सुरुमा म टाइट गर्छु। जिप आएन, जिप त पछाडि रहेछ। आयो कि भनेर त ढाबा आयो, ढाबा बल्ल। ट्रक। अल राइट गाइज, म चाहिँ यतातिर यस्तो हेर्दै थिएँ होइन, यतातिर यस्तो नजारा हेर्दै थिएँ मैले। अचानक मैले के देखेँ भने यहाँ थुप्रै नेपाली पासपोर्टहरू जलाएको देखेँ कि होइन। सो अनि के कारणले हो कसो हो मलाई थाहा भएन होइन। सो म चाहिँ तपाईँहरूलाई देखाउँछु एक एक गरेर। यहाँ तल मैले दुइटा हेर्दै थिएँ मैले चाहिँ नि, अनि अरू पनि थुप्रै छ कि यहाँ चाहिँ नि। के कारणले हो यो चाहिँ नि मलाई यस्तो जान्न इन्ट्रेस्टिङ लाग्यो मलाई चाहिँ होइन। म चाहिँ नि त्यही भएर यो भिडियो बनाउँदैछु। So you can watch here guys. फर्स्टमा छ यहाँ यो हाम्रै नेपालको पासपोर्ट हो।
A few moments later.
All right guys होइन, मैले चाहिँ यतातिर पुरै खोजेर यहाँ यत्रो धेरै मैले पासपोर्टहरू यहाँ फेला पारेको छु होइन। यो चाहिँ के कारणले हो यो मैले बुझ्न सकिनँ। मलाई जान्न इच्छुक पनि छु म, इन्ट्रेस्ट पनि लाग्छ मलाई। यो चाहिँ नि पुरै पासपोर्ट हो नि, नेपाली पासपोर्ट हो पुरै। यहाँ दर्जनौँभन्दा बढी पासपोर्ट छ है। अझै यहाँ कति कति च्यातेर फाल्यो त्यो चाहिँ नि मैले उठाइनँ। तल के के फोटोहरू पनि थियो होइन। यो चाहिँ के कारणले होला त्यस्तो जलाएर अनि च्यातेर फाल्नुको कारण चाहिँ के होला भन्ने मलाई यस्तो इन्ट्रेस्ट लागिरहेको।
A few moments later.
अहिले चाहिँ नि म कहाँ छु, यो चाहिँ केराबारी हो, केराबारी भन्ने ठाउँमा। यस्तो पानी पऱ्यो, यस्तो पानी पऱ्यो यार, धेरै त्यस्तो त नभनौँ, अलिक ठिक। यहाँ चाहिँ पानी परिरहेको के, सिम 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 पानी परिरहेको, त्यो भिजाउनेवाला पानी परिरहेको है। सो अनि तपाईँहरूले यतातिर देख्न सक्नुहुन्छ भ्यू, चियोस् नेचर चाहिँ बवाल छ कि बवाल। म चाहिँ नि यता तलतिरबाट आएको होइन, सर उकालो चढ्दै आएको। अब मलाई फेरि यताबाट यसरी जानुपर्ने हुन्छ guys. So keep watching guys, stay tune है त ल। सो अल राइट गाइज, अहिले चाहिँ नि म नास्ता खाएर यहाँ चरचरीबाट हिँडिसकेको छु है। नास्ता खाँदासम्म चाहिँ एकछिन गोप्रो चार्ज गर्थेँ, सो अनि भिडियो चाहिँ गराउन पाएन है। आँप फलिरहेको रहेछ बाटो बाटोमा। बल्ल रास्ता क्लियर भएछ यार, आनन्दको मौसम। तिमीले एकछिन बसेर हिँडेको, ओहो खुट्टा त बरै उकालो उकालो रहेछ क्या यार, सकिनँ। आनन्द जाने अब। अहिले चाहिँ नि म कहाँ हो यो तानसेन पाल्पा लेखिरहेको छ, तर कहाँ खै थाहा छैन है, कहाँ आइपुगेँ मलाई पनि थाहा छैन। यो वृन्दावन पाल्पा आएछ। सो अहिले चाहिँ म वृन्दावन पाल्पा आइसकेँ। मौसम चाहिँ चिसो चिसो छ, थके लागिसक्यो मलाई चाहिँ। म जाने भनेको खासमा चाहिँ नि मलाई खासमा जानुपर्ने चाहिँ पाल्पा माडीफाँट हो गाइज है। अब कहाँ पुगिन्छ, सक्छु कि नै हेरौँ। अलराइट गाइज, अहिले चाहिँ नि म बाँसटारीबाट भित्र छिरिसकेको छु है। माडीफाँट, माडीफाँट गाइज, माडीफाँट। अब म पाल्पा माडी जाँदैछु। अब हेरौँ के कस्तो हुन्छ। चार्ज पनि छैन यार, सेट भयो नि त, set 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 set. अब गएर फेरि एक ठाउँमा नास्ता खानुपर्छ, फेरि चार्ज गर्नुपर्छ। मा काडक्स सर लुक एट यतिर हेर्नु, यो चाहिँ माडीफाँटको बाटो गाइज। हाम्रो घरतिर यस्तै बाटो छ यार, तराई यस्तैसम्म।
कता हो बाटो? रोयल। ओइ साला दाइ, माडी फाँट जाने बाटो यही हो? माडी फाँट सिधै पर्छ। ए हुन्छ हस्। मेरो ए के घुम्छ क्या हो? आहा, अफरोड रहेछ यहाँ त, मजा आउँछ झन्। सर लाएर अफरोडमा माका डग्स। ए कहाँ हो यार फाँट भनेपछि तलै होला यता। यो बाटो होइन भने फेरि घुमेर आउनुपर्छ यार। छ्या। ओहो पाल्पा माडी फाँट के होला? होइन भने मेरो गाड फाट्छ फेरि यार। कहाँ हो यो बाटो? दाइ यो बाटो कहाँ जान्छ र? माडी फाँट यही हो? फाँट जाने बाटो यही हो? माडी फाँट भन्ने त्यही हो दाइ? आइयो माडी फाँट माका डग्स। म उक्लिने कसरी अब फेरि? ओए हरिप छ अफरोड त। उकालो ओह्रालो धरापिलो बाटो हेर्दा नि मेरो सातै खाने बाटो। ओए म त यहाँ अब राति हुन्छ होला म आउँदाखेरि यार, 12 बज्ला यहाँ, 12 बजे बल्ल पाल्पा माडीफाँट पुगेँ भनेपछि। ए कता हो माडी फाँटको बाटो? यता हो कि यता हो? यही होला। ओ वाउ नजारा। यो पाल्पा माडी फाँट। You can watch here. है त, धेरै टाढो त गइनँ। ल अहिले चाहिँ नि म फाँटमै आइपुगेँ। यो फाँट हो तर म जानुपर्ने कहाँ हो? दमकडा। म थामेको छु है। दमकडा सराही, दमकडा सराही। आन्टी यो दमकडा सराही जाने बाटो कुन हो? यही हो। राइट, अब चाहिँ नि दमकडा सराहीको यात्रा। उकालो त्रिवेणी जस्तै भाइब्स आउँछ यो त यार, बुटोल त्रिवेणी जस्तै भाइब्स छ यो त यार। उकालो ओह्रालो धरापिलो बाटो। म बुटोलदेखि कट्टुमा हो, कट्टुमा हाफ जाँगेमा। हो हो हो, नास्ता पसलमा रुक्नुपर्ने हुन्छ मलाई। My God, यही हो गाइज माडी फाँट। राम्रो रहेछ, तर कहाँबाट हेर्ने हो यो माडी फाँटलाई? पाल्पा अन्टी तिन्टी अन्टीको सब पनि गइसक्यो।
म 1 बजीसम्म जहाँ पुग्छु फेरि फर्किन्छु म, त्योभन्दा उता जान्न। होइन, चार्ज जहाँसम्म हुन्छ त्यहाँसम्म मात्र पुग्नुपर्ने हुन्छ मलाई। यता पनि देशीहरूको बास भइसकेको छ त नि यार। दमकडा सराही। फेरि उकालो आयो क्या हो, उकालो त झ्याउ लाग्छ यार।
A few inches later.
So all right guys, अहिले चाहिँ म यहाँ साइकलहरू स्ट्यान्ड गरेर पार्क गरेर यो चाहिँ कुन ठाउँ मलाई पनि थाहा भएन होइन, पुल अनि अगाडि एउटा चाहिँ नि त्यो गेट जस्तो होइन, त्यहाँ चाहिँ नि म पुगेन, म चाहिँ नि यहीँदेखि फर्किन्छु है। अब यहीँदेखि फर्किने गाइज। सो फर्केको भ्लग चाहिँ नि अर्को भ्लगमा आउँछ, सायद नआउनु पनि सक्छ किनभने चार्ज पनि छैन। चार्ज गर्न पायो भने चाहिँ आउँछ, नभए त आउँदैन। यो चाहिँ नि माथि फाँटको नजरा। सो अहिलेको लागि यति नै guys, bye bye, stay tune guys.